देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा हामी अगाडि बढ्न सक्छौँ भन्ने अदम्य आत्मविश्वास केवल हर्क साम्पाङमा देखियो। त्यस कारणले गर्दाखेरि लगभग यो सरकार फेल भइसकेको छ, सिंहदरबारले हावा खाइसकेका छ, बालुवाटार उजाड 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 छ, जेनजीको मागहरू धाराशायी भएका छन्, जेनजी भन्ने नामै सुन्न नचाहने अवस्थामा उहाँहरू पुगिसक्नुभयो। उहाँहरूलाई के लागिरहेको छ भने हामी हाम्रै पौराखले, हाम्रै पराक्रमले, विदेशी आशीर्वादले मात्रै हामी सिंहदरबारमा पुगेका हौँ। यस्ता यी केटाकेटीहरूलाई हामीले बाल दिनु पर्दैन, महत्त्व दिनु पर्दैन, यिनीहरूलाई ढोका बन्द गर्नुपर्छ भन्ने लागेको छ उहाँहरूलाई।
होइन, यस्तै लहर चलिराख्यो यता पूर्वतिर हर्क साम्पाङको यस्तै लहर चलिराख्यो भने फेरि सडकबाटै प्रधानमन्त्रीको रूपमा पूर्व हर्क साम्पा नआउला भन्न सकिँदैन कुनै छ।
त सुशीला कार्की जुन एङ्गलबाट बन्नुभयो त्यो एङ्गल संवैधानिक हो, संवैधानिक प्रक्रियाबाट बनाएको हो र स्रोतको दाबी छ। कुलमानजीलाई उपसभापति दिन पहिल्यैबाट तयार थियौँ, तर उहाँहरूबाट केही समयको लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो।
हो।
एकताको नाउँमा पार्टी बुझाउन हामी तयार भएनौँ, स्रोतले भन्यो। स्रोत भने रासोपा स्रोत।
हो हो।
उता उज्यालो नेपाल पार्टीका एक नेताले भने योभन्दा फरक दाबी गरे। उनको भनाइअनुसार रवि लामिछानेलाई नै सभापति मानेर पार्टी एकता गर्न कुलमान तयार थिए, तर ती नेताले भने कुलमानजी हदैसम्म लचक हुनुभएको थियो, रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न तयार रहनु भएको थियो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासोपाकै थुप्रै साथीहरू तयार हुनुभयो, तर सहमति नजिक पुगेर पनि रासोपा भित्रैबाट बिथोल्ने काम भयो।
हो।
रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले एकता गर्न नचाहेको ती नेताको आरोप छ। एकता गर्दा कुलमान हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले उनले सहमतिको हलो अड्काएको उनले दावी गरे। एकताको लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी चुनावमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने उहाँको धारणा हामीले पायौँ, तर डिपी अर्यालजीले आफ्नो स्थान गुम्ने चिन्ताले गर्दा नयाँ कुराहरू ल्याएर एकताको वातावरण बिगारेको हाम्रो बुझाइ छ, ती नेताले भने। घन्टी चुनाव चिन्ह लिएर लड्न पनि कुलमान तयार थिए। पार्टीको नामाकरणमा चाहिँ उज्यालो पनि कतै मिसाउन पाए हुन्थ्यो भन्नेमा उनको जोड थियो। रासोपाले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता अगाडि बढाइरहेको थियो। वाग्लेले सुरुबाटै घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए, तर कुलमानले पार्टीको बागडोर नै खोजेपछि सहमति जुट्न नसकेको रासोपाको एक पदाधिकारीले दावी गरे। चुनावसम्मको लागि भने पनि पार्टीको कमान्ड कुलमानजीले पाउनुपर्छ भन्ने उहाँहरूको पछिल्लो शर्त थियो। यसमा सहमति जुट्न सकेन ती नेताले भने, तर चुनावमा मिलेर अगाडि बढ्न हामी सहमत छौँ। सम्भवतः चुनावी तालमेल हुन सक्छ। अब यो आफैमा यो न्युज जसले रिपोर्टिङ गर्नुभयो उहाँले रिसर्च गर्नुभएको छ, तर दुवै स्रोतको दाबीमा एकदम आनको तान फरक पर्यो, कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ।
हो हो हो।
अब रासोपावाला भन्छन् उहाँले कार्यवाहक सभापति दिनुहोस् अथवा मलाई प्रधानमन्त्री घोषणा गर्नुहोस्, त्यसरी चुनावमा जाउँ भन्ने कुलमानजीको शर्त।
हो।
यो अति महत्त्वाकांक्षी र आफ्नो हैसियतभन्दा माथिल्लो उपल्लो दर्जाको दाबी हो, जुन स्वीकृत हुन सक्दैन थियो।
हो।
अब यतापट्टि कुलमानजीहरूको दाबी के छ भने होइन, हामीले त्यसरी हलो अड्काएकै छैनौँ, हलो अड्काएर गोरु पड्काएका होइनौँ, हामी उपसभापतिमा मन्जुर थियौँ, तर केही उज्यालो भन्ने नामलाई पनि एडजस्ट गरौँ भन्ने हाम्रो कुरा थियो।
हो हो।
डिपी अर्यालजी चाहिँ हिंताबोधको कारण आफू छायामा पर्ने आभास भएर कुलमानजीलाई स्वीकार गर्न सक्नु भएन भनेर यहाँ भनिएको छ। खैर, यो जुगाकै लडाइँ हो, पदकै लडाइँ हो, नयाँ भए पनि उहाँहरूलाई पद प्रतिष्ठा चाहिन्छ। एउटा कुरो चाहिँ पक्का के भने अब रविजी पनि अब कुलमानजीलाई भित्र आएर भोलि बहुमत आउन सक्ने अथवा लार्जेस्ट पार्टी हुन सक्यो भने आफ्नो रिहाई सुनिश्चित हुन्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने छ। तर एउटा कुरा चाहिँ के भने तपाईँ एकतामा आउनुहुन्छ भने सबै मान्छेहरू प्रचण्ड जस्तो भाग्यमानी हुँदैनन्। प्रचण्डले एमालेसँग एकता गर्दा सह अध्यक्ष पाउनु भएको थियो भन्नाले त्यस्तो चातुर्यता, त्यस्तो रणनीति, त्यस्तो तेज तरार बुद्धि हुँदैन।
हो।
कुलमानजीलाई किस्तीमा राखेर उपसभापति दिएको कुरो खुरुक्क माने हुन्थ्यो नि त। उहाँले बढी महत्त्वाकांक्षा राख्नुभयो, जसले गर्दा चुनावी तालमेल भने पनि कुलमानजी लगायतका केही मान्छेलाई यसो सहयोग गर्ने होला, यताबाट पनि सहयोग गर्ने होला। कुलमानजीको पार्टीले गति लिने मैले देखिनँ, त्यति गतिलो छाडकाड आएन। अब जहाँसम्म रासोपाको कुरो छ, रासोपाले म तपाईँलाई एकदमै प्रष्ट रूपमा भन्छु, जसरी पनि रासपा होस् कुलमानजीले हर्क साम्पाङज्यूसँग सहकार्यको हात बढाउनु पर्यो।
ए हो,
अहिले कसैसँग कार्यगत एकता नगरे पनि सिङ्गल हामी भिड्न सक्छौँ, एकल लड्न सक्छौँ। हामीमा त्यो आत्मविश्वास छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा हामी अगाडि बढ्न सक्छौँ भन्ने अदम्य आत्मविश्वास केवल हर्क साम्पाङमा देखियो। अरू सबै कार्यगत एकताको रफुचक्करमा छन्। अब तपाईँ र मैले इन्टरभ्यू गरिरहेको बेला यतिखेर राष्ट्रिय सभागृहमा लगभग तपाईँको प्रजा परिषदसँग त तुलना नगरौँ, लोकदल हुन हुन खोजिसकेको हो,
ए हराउन खोजिसकेको भन्नु
बिलाउन खोजिसकेको यो समीक्षा बास्कोटा, मिलन पाण्डेहरूको पार्टी विवेकशील साझा, जसलाई रविन्द्र मिश्रले पनि नेतृत्व गरेका थिए।
विवेकशील साझा, विवेकशील साझामा साझाको संयोजक, साझा पार्टीको संयोजक तत्कालीन अब रविन्द्र मिश्र हुनुहुन्छ, तत्कालीन साझा पार्टीको संयोजक रविन्द्र मिश्र अहिले राप्रपाको नेता हुनुहुन्छ, राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा त्यसै गरी विवेकशील पार्टी चाहिँ अब उज्जवल थापाको नेतृत्व, उहाँको दुःखद निधन पनि भयो बिचमा।
उज्जवल थापा स्वर्गवासी हुनुभयो। तर अब सामाजिक सञ्जालमा खुब पब्लिसिटी बटुले कि हाम्री युके बसले चेलीले चाहिँ उज्जवल थापालाई पनि होइन, उज्जवल थापालाई पनि बधाई दिनुभएछ।
रन्जु दर्शना हो,
भनेपछि उहाँलाई त्यति हेक्का पनि छैन। उज्जवल थापा आजभन्दा 5-6 वर्ष अगाडि नै भगवान्को प्यारो भइसक्नु भएको छ।
ए ए मान्छे कतिको ज्ञान रहेछ भन्ने कुरा त्यसले पनि नापियो होइन।
अब जहाँसम्म हो त्यति हो सामाजिक हो, त्यसबाट पनि मेजरमेन्ट हुन्छ। खैर यो एउटा सामान्य विषय हो। जहाँसम्म मलाई लाग्छ यो चाहिँ साइकोलोजिकल म्यासेज हुन्छ। कतिले भ्यागुताको धार्नी हो भनिरहेका छन्, यसले साइकोलोजिकल प्रोटेक्ट गर्छ।
होइन, रासपालाई पनि बलियो त बनाउला यसले होइन, केही न केही
तर सङ्गठनको आकार प्रकारको हिसाबले अहिले विवेकशील साझा खासै मान्छे छैनन्, त्यो एउटा क्लब जस्तो बनाएको थियो।
भनेपछि यो त समाहित राजसभामा समाहित भएको होइन, यसलाई पार्टी एकता भन्न पनि मिल्दैन।
समाहित भएको विलय भनिदिउँ न
सम्मानको लागि पार्टी एकता भन्लान् उनीहरूले, तर नीति कार्यक्रम एजेन्डा नेतृत्व सबै राजसभाको पार्टीको नाम चुनाव चिन्ह झन्डा सबै एउटै हुन्छ भने त्यसलाई कुनै एकता भनिन्छ र?
भन्नान् सही हो। अब यसलाई जनकजी यसलाई यसरी हेरौँ, जस्तो कि तपाईँको अहिले विवेकशील साझा नयाँ शक्ति जस्तै हराउने खतरा बढे पनि यो नयाँ शक्तिवालाहरूको फन्डा सुरु गरेको त फेरि यसैले हो नि त।
ओहो ओहो
हिजो रन्जु दर्शनलाई उठाएर बालेन शाह जित्ने पूर्वाधार बनाएको थियो नि त।
ओहो
इतिहासको इनिङ त त्यहाँबाट सुरु भएको हो, त्यस कारणले गर्दाखेरि यसको इतिहासलाई सम्मान गरेको हो।
ओ
अब रविन्द्र मिश्र त त्यहीँ पुगेका छन् जहाँ उनी जान चाहन्थे।
हो
अब अहिले उनी निराश छन्, कविता सविता लेखेर बसेका छन्। त्यो राप्रपामा पनि कति थेगिने हुन्, महत्त्वाकांक्षाले गर्दा, उन्मादले गर्दा, उन्मादले गर्दा छचल्किरहेका छन्, कहाँ पोखिने हो थाहा छैन, क्वा गर्दै आउँदाखेरि सिङजुरा कसले फुकालिदिन्छ थाहा छैन।
ए ए अहिले कवितै लेखेर उनी सीमित छन् होइन? हो हो हो
त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले अब आँखा चम्काउने हात चम्काउने होइन, हर्क साम्पाङज्यूको पक्षमा अहिले जुन मास उर्लिएको छ यो हेर्दा के देखिन्छ भने अहिले परम्परागत हामी जस्ता पार्टीहरूलाई पनि ठुलो च्यालेन्ज छ।
हो हो
एमाले काङ्ग्रेसहरूलाई त च्यालेन्ज छ भने अनि अर्को कुरो रासपाले जसरी पहिला आफ्नो अधिमूल्याङ्कन ओभर भ्यालुएसन गरेको थियो इलामको चुनावमा, हामी पहिलो पार्टी हुन्छौँ भनेर सामाजिक सञ्जालबाट त लगभग जितिसकेका थियो मिलन लिम्बूले, तर त्यहाँ जमानत जफतको स्थिति आयो।
हो जमानत जफत भयो त्यहाँ।
त्यसकारण भूगोलको चुनाव सहरी क्षेत्र बाहेक खास पोलिटिकल चेतना भएको भूगोलको चुनाव र सोसियल मिडिया फरक हो।
हो
सोसियल मिडियामा पपुलारिटीको ग्राफलाई आँक्ने जाँच्ने हो भने त योभन्दा अगाडि नै रासपा बहुमतमा पुगिसकेका हुन्थ्यो।
हो
अब फेरि रासपालाई के च्यालेन्ज छ भने योभन्दा अगाडि त उज्यालो नेपाल पार्टी खोलेको थिएन, श्रम संस्कृति पार्टी थिएन, अरू पार्टी थिएनन्।
हो
बेचरा अब एलिजा गौतम त फिल्म बनाउने रहर पनि पुरा गर्नु हो, अब पार्टी बनाउने रहरमा हुनुहुन्छ, उहाँको धेरै गणना नगरौँ। त्यो ऋषि धमलाको टिभीमै सीमित हुने पार्टी हो त्यो।
ए
अब जहाँसम्म मलाई लाग्छ यो विवेकशील साझाको आजको एकताले उहाँहरूलाई अलिकति बुस्टर डोज दिने हो, बुस्टर खोप दिने हो, त्योभन्दा ज्यादा होइन। मूलभूत रूपमा जबसम्म यो पार्टीले हर्क साम्पाङज्यूसँग तालमेलको अभ्यास गर्दैन, जबसम्म कुलमानजीसँग एक खालको सहमति बनाउँदैन, तबसम्म जति ऊर्जा आउनुपर्ने हो यो रासपावालालाई आउँदैन। फेरि रासपा आफै पनि चुनावमा जान तब तयार रहनेछ जब रवि लामिछानेको रिहाई हुनेछ।
हो। अब पूर्व एआइजी विश्वराज पोखरेल पनि राष्ट्रमा प्रवेश गर्नुभयो शनिबार, कसरी हेर्नुभयो यो पुरै झकी झकाउका साथ, तामझामका साथ, बाजागाजासहित उहाँलाई प्रवेश गराइयो, यसलाई चाहिँ कसरी हेर्नु?
विश्वराज पोखरेलज्यू आइजी हुन चाहनुहुन्थ्यो, धीरज प्रतापज्यूसँग उहाँको प्रतिस्पर्धा कडा थियो।
ओहो
यो नियतिलाई त्यो कुरा मन्जुर भएर उहाँको त्यतिखेर दुर्भाग्य आफ्नै आफन्त पर्ने ईश्वर पोखरेलज्यू उप प्रधानमन्त्री रहेको र केपी शर्मा ओली प्रधानमन्त्री रहेको त्यो क्याबिनेट जसले विश्वराज पोखरेलज्यूलाई आइजी बनाउने लगभग कन्फर्म थियो।
हो हो ओहो
उहाँ आइजी हुनको लागि तयार पनि हुनुहुन्थ्यो।
हो
मैले उहाँलाई डिएसपी हुँदा, ट्राफिकको डिएसपी हुँदादेखि चिन्या, एकदम काबिल अफिसर हो होइन, राम्रो मान्छे हो।
हो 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 हो
तर अब धीरज प्रताप पनि कम्पिटेन्ट हुनुहुन्थ्यो। भरे शेरबहादुर देउवावाला काङ्ग्रेसको नेतृत्वको गठबन्धन सरकार आएपछि उहाँको आइजी हुने सपना हुरीले उडायो।
हो ए
नवराज सिलवाल जस्तै उहाँको सपना बेवारिसे भयो। उहाँ विचलित त हुनु भएन, तर एकदम उहाँलाई सख्त भयो। उहाँ अदालत पनि जानुभयो, उहाँले न्याय पाउनु भएन।
ए
अब पछि उहाँ धेरै लामो समयसम्म गुमनाम बसे जस्तो आफ्नो काममा बस्नुभयो।
हो
मेरो दुई तिनचोटि भेट पनि भएको छ। इन्ट्रेस्टिङ कुरो तपाईँलाई के सेयर गरौँ भने मनोज मुकुन्द नरवाणे जतिखेर नेपाल भ्रमणमा आएका थिए, हो भारतीय सेनापति, त्यतिखेर कालो झन्डा देखाउँदा मलाई एरेस्ट गर्ने बेलामा उहाँले मलाई केही सुझाव दिनुभएको
हो होइन, त्यो बेलामा तपाईँको भिडियो खेल्थ्यो, हामी नै थियौँ त खुला मञ्चमा।
थियो। तपाईँ नै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ सायद डिआइजी हुनुहुन्थ्यो वा एआइजी नै हुनुहुन्थ्यो।
हो
उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँलाई आज फ्रेङ्कली भनिदिउँ, लुक्नुहोस् है, अलिकति छिप्नुहोस् भन्नुभएको थियो। मैले मेरो गिरफ्तारी भए पनि कोही बात छैन, म आफ्नै घरमा बस्छु भनेर मेरो घरबाटै एरेस्ट भएको हो त्यतिखेर।
हो हो
खैर यो एउटा इतिहासको प्रसङ्गलाई हामी छोडौँ।
होइन, उहाँले पनि रवि लामिछानेलाई अन्याय भयो, पतिको साथी हो, फसाइयो भन्नुभयो नि उहाँले।
अहिले धेरैले अनुमान गर्थे उहाँ एमालेबाट राजनीति सुरु गर्नुहुन्छ कि गर्नुभयो भने, अथवा राजनीतिमै आउनुहुन्न कि।
हो हो
सर्वेन्द्र खनालले त अब एमाले जोइन गरेर पनि छोडिसक्नुभयो, त्यसै गरी उहाँ एमालेमा आउनुहुन्छ कि भनेको, तर उहाँ आउनु भएन। एकाथरीले भ्रमको खेतीपाती के गरेका छन् भने हिजो आफू एआइजी हुँदा रवि लामिछानेलाई फसाउन खोज्ने विश्वराज पोखरेल आज आएर ठुला कुरा गर्ने भन्नुभएको छ।
ए ए
त्यो होइन है साथी हो, उहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो जहाँबाट रवि लामिछानेलाई फसाउन सकिँदैन थियो, अथवा त्यो मनसायमा पनि हुनुहुन्न थियो होला। होला एमाले निकटता थियो होला, ईश्वर पोखरेलज्यू ओखलढुङ्गाली हुनाले, पोखरेल हुनाले उहाँको आफन्त पनि होला, त्यो सौभाग्यबाट उहाँ वञ्चित हुनु पर्यो, त्यो दुःख पनि छ र यसको क्षतिपूर्ति राजसभाबाट लिन्छु भनेर उहाँ जानुभएको छ। अलिकति अब स्वत रूपमा ठुलो कुरा त गर्नै पर्यो, पार्टी प्रवेश गरिसकेपछि अलिकति वफादारिता त देखाउनै पर्यो। उहाँ प्रहरी अफिसर हो, फेरि अब उहाँको लोयल्टी किन पनि होला भने रवि लामिछाने निकट अतीतमा गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भनेको प्रहरीले सलामी गर्ने निकाय हो, त्यस कारणले त्यो वफादारिता देखाएको होला।
हो
म कानुनको पनि विद्यार्थी हुँ, रवि लामिछानेलाई छुटाउनु मेरो पनि योगदान रहन्छ भन्नुभएको छ। अब अहिले राजसभाप्रतिको आकर्षण हेर्दा चाहिँ यो पार्टीले केही प्रतिभाहरूलाई अगाडि बढाएको छ भन्ने देखिन्छ र अब उहाँको प्रतिस्पर्धा चाहिँ रोलेक्स महँगो घडी हेर्दै जोखाना हेरिरहेका रामहरि खतिवडासँग हुने पूर्व अनुमान लगाइएको छ।
हो हजुर।
अब हेर्दै जाउँ।
अब यता अब शनिबार मात्रै चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पनि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले, तपाईँलाई थाहा छ, देशकै सबैभन्दा पुरानो र सबैभन्दा ठुलो विद्यार्थी अथवा भनौँ न दक्ष जनशक्ति उत्पादन गर्ने त्रिभुवन विश्वविद्यालयको परिसरमा पुरै झाडी फडानी भइरहेछ। त्यहाँ चिटिक्क पार्क बनाउने होइन, श्रम संस्कृति पार्टीको अथवा त्यहाँ श्रमदानबाट त्यहाँ पार्क बनाउनको लागि त्यहाँ फडानी भइरहेको छ। त्यहाँ शिक्षा मन्त्री महावीर पुन पनि पुग्नुभयो। तपाईँले पूर्वतिर धुमधामसँग चुनावी प्रचार गरिराख्नु भएको छ, हर्क साम्पाङजी यतातिर नै आउनुहोस् भनेर भन्नुभयो, कसरी हेर्नुभयो? उहाँ कतिपयले महावीर पुन नै अब श्रम संस्कृति पार्टीमा प्रवेश गर्न सक्छन्, प्रवेश गर्दैछन् भन्ने कुरा आइरहेको छ, के हो?
महावीर पुनप्रति हर्क साम्पाङज्यूको प्रेम माया लुकेको छिपेको कुरा होइन। यो महावीर पुनको किताब सबैभन्दा बढी काहीँ बिक्यो भने पूर्वमा बिक्यो र त्यो सबैभन्दा बढी कसैको कारणले बिक्यो भने हर्क साम्पाङज्यूकै कारणले बिकेको हो।
हो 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 हो
लगभग उहाँले किताब बेचेर 14 करोड कमाउनु भयो, त्यसमा त 7-8 करोड त
2-3 करोड त धरानमै, झन्डै 1-1.5 करोड धरानमै बित्यो।
कहाँ 1-1.5 करोडले मान्यो, पूर्वभरिमा 5-7 करोडै किताब बिक्यो।
ए हो
अब उहाँले कृषि औजार कारखाना कहिलेदेखि सुचारू गर्नुहुन्छ थाहा छैन।
हो
बिचमा हर्क साम्पाङज्यूलाई उहाँले व्यङ्ग्य गरिरहनु भएको थियो, तैपनि हर्क साम्पाङज्यूले उहाँलाई माया गर्न छोड्नु भएको छैन।
हो होइन, अहिले त श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु महावीर पुनजी भन्नुभएको छ।
अब होइन, त्यो त गर्नुहुन्छ उहाँले मलाई पनि भन्नुभएको थियो, उहाँलाई पनि भन्नुहुन्छ, माया गर्नुहुन्छ।
हो
तर एउटा कुरो चाहिँ महावीर पुनजीको पोलिटिकल नेचर कति छ, राजनीति गर्ने नेचर हो कि एकाडेमिक काम गर्ने हो कि एक्सप्लोर गर्ने काम हो कि, उहाँको आफ्नै नेचर छ, त्यो कसैसँग पनि मिल्दैन।
हो हो
अब हुन त एभ्रिथिङ is possible, भविष्यमा उहाँहरू एकताबद्ध हुनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको पार्टीप्रतिको जुन आकर्षण छ त्यो देखेर उहाँ पनि महावीर पुन पनि छक्कै पर्नु भएको जस्तो बुझिन्छ।
हो हो
सुरुमा उहाँले कम आँक्नु भएको थियो होला, ए के होला र यो अब केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश, केही मान्छे आउँछन् भिडमा ताली बजाउँछन्, हाहा गर्छन्, भोट हाल्ने हुन् कि होइनन् ठेगान छैन, अब यो बेकार हुल्लडबाजीमा मिसिनुहुन्न भन्ने लागेको थियो होला।
हो हो
अहिले साँच्चै सिरियस मास जब उर्लिएको छ, जब हर्क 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 श्रम संस्कृति भन्दै उहाँहरू आइरहनु भएको छ भने स्वस्फूर्त रूपमा उहाँले पनि सोचेको हुनसक्छ।
मान्छे राम्रै मत पाउने देखियो अर्को साम्पाङले होइन? हेर्नुहोस् त, पूर्वतिर खर्लपै खानुभयो उहाँले।
पूर्वमा क्लिन स्विपै गर्ने लक्षण लिनु भएको छ। अब पूर्वको हावा मध्यमा, पश्चिममा, सुदूरपश्चिममा फैलियो भने त उहाँले जो परिकल्पना गर्नुभएको छ, म प्रधानमन्त्री बनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेर यो देश चलाउँछु, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा लहर ल्याउँछु, म जनताको खाना नाना छानाको समस्या समाधान गर्छु, भ्रष्टाचार विरुद्ध बोल्ड अवतारमा प्रस्तुत हुन्छु, जेनजीहरूको सपना साकार गर्छु, अनि यो जुन खालको लफडा छ, तनाव छ, वैदेशिक सम्बन्धमा जुन गडबडी छ त्यसलाई पनि असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा निप्टारा गर्छु, म नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिकठाक गर्छु, Millennium Challenge Corporation Indo Pacific Strategy सालनाल जो जोडिएको छ त्यसलाई ढिम्किन पनि दिन्न भन्ने उहाँको जो इच्छा छ, स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउने, देश बलियो बनाउने उहाँको उद्दाम सपना छ, त्यसलाई अब भगवान रूपी जनताले तथास्तु भन्ने छाटकाट देखियो।
हो, अब यो अहिलेको प्रधानमन्त्री काललाई कसरी हेरिराख्नु भएको छ? अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको विषयमा विभिन्न कुराहरू प्रश्नहरू उठिरहेको छ। यो सरकारले चुनाव गराउन सक्ने नसक्ने विषयमा पनि प्रश्न उठिरहेको छ। यो कसरी हेर्नु पुग्नेछ?
अब यो इतिहासकै गए गुज्रिएको सरकारको दिशामा केवल ठमठम हिँडिरहेको छैन, बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको सम्भावना दृष्टिगोचर हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, सुशीला कार्कीज्यू आउँदा ओहो के के न भयो होइन, राम राज्यबाट सिधै अवतरण हुनुभयो कि अब म्याडम सुशीलाले केही गर्नुहुन्छ। उहाँले सर्वोच्च अदालतमा लेडी चिफ जस्टिसको रूपमा, पहिलो लेडी चिफ जस्टिसको रूपमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनु भयो। राजनीतिमा पनि उहाँ लक्की हुनुहुन्छ।
हो
त्यस कारणले गर्दाखेरि नेपालको इतिहासमा first time in Nepalese history उहाँले सिंहदरबारमा फोटो झुन्ड्याएर पहिलो लेडी प्राइम मिनिस्टरको इतिहास रच्नुभयो।
यो हो
पहिलो राष्ट्रपतिको त्यो सौभाग्य विद्यादेवी भण्डारीज्यूले प्राप्त गर्नुभयो र उहाँले यो इतिहास रच्नुभयो भनेर धेरैले शुभकामना दिए र उहाँबाट एक्सपेक्टेसन तिन चारवटा कुरामा थियो।
हो
एउटा, हाम्रो कन्स्टिट्युसन एमेन्डमेन्ट हुन्छ, संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारीतिर मुलुक जान्छ।
हो हो हो
अर्को, भ्रष्टाचार विरुद्ध बोल्ड कदम चाल्नुहुन्छ। तेस्रो कुरो, 23 र 24 गतेको नरसंहार, आगजनी, हिंसा, हत्या, लुटपाटको निष्पक्ष छानबिन गर्नुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ र दोषी उप कारवाही गर्नुहुन्छ र कमिटमेन्ट गरिए अनुसार चुनाव गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ।
हो हो
यसरी सोचियो।
हो।
तर यी सब कुराहरू भुस भए। अहिले त डबल स्ट्यान्डर्ड, ऊ घरि 3 आना जग्गा कता कताबाट सरकारी जग्गा आफ्नो नाउँमा पारेको कुरा यो टिभीले ल्याउँछ, तपाईँ त्यहाँ जानुभएको छ कि छैन, म त गएर आएको छु होइन, तपाईँ त्यहीँ बस्नु भएको छ।
ए धापासीको कुरा गर्दै हुनुहुन्छ? हो हो, म त धापासी यहाँ बसेको मान्छे हो।
अनि त्यसपछि अर्को कुरो, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा उहाँको विरक्ति त लुकेको छिपेको कुरा होइन।
ओ
उहाँले असद भन्न नजानेर अर्सद भन्नुभएको थियो एउटा भिडियोमा।
ए
यो अर्सद, सिरियाको अर्सदले चाहिँ यसो गरौँ उसो गरौँ, अब
प्रत्यक्ष राष्ट्रपति भएर पनि रुसमा भाग्नु पर्यो, हो निरङ्कुश भयो भन्ने कुरा, बसर अल असदको कुरा।
नेपालमा त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी हामीलाई चाहिँदैन।
मान्छे जेनजीहरूको मागबाट त उस बिस्तारै उहाँ स्खलित हुन थाल्नुभयो है।
स्खलित हुने मात्रै होइन, जेनजी मोमेन्टको मर्म र भावनालाई उहाँले पिठमै छोरा रोप्नुभयो।
हो
जेनजीमाथि घनघोर विश्वासघात भयो, जेनजीको एजेन्डा अपहरण भयो, जेनजीलाई उहाँले बेवारिसी छोड्नुभयो।
हो हो
उहाँको नजरमा वान एन्ड ओन्ली जेनजीको हो सुदन गुरुङ।
ए
सुदन गुरुङ बाहेक अरू सबै जेनजीलाई लगभग प्रतिबन्ध लगाउनु भयो। अब उहाँको सुर के देखिन्छ भने जसरी हुन्छ सत्तामा ढलीबली गर्ने, जसरी हुन्छ सत्तामा रजगज गर्ने, आफ्नो सरकारको आयु बढाउने, बरु दलहरूसँग सम्बन्ध सुमधुर बनाउने, रिस्क नलिने, भ्रष्टाचार विरुद्ध कुनै बोल्ड कदम नचाल्ने। ल्याउनु न त तपाईँको के हो? भ्रष्टाचार विरुद्ध बोल्ड कदम नचाल्ने।
उता फेरि गर
1-2 मिनट मौका दिउँ
इन्टरभ्यू पनि सकिन्ला,
सकिन लागेछ अब के काम।
होइन, ठिक छ, 10 मिनट तन्काउँला नि।
फेरि अर्को साममा भन्ने हो क्या।
छिटो गर्नु, म ढिलो हुन्छ नि, म जाने
अब तिमी ढिलो आइपुग्यौ।
अब त्यो आउनु पर्छ।
उहाँले जस्तो कि तपाईँलाई एउटा कुरो भनौँ, कसको इसारामा काम गरिरहनु भएको छ सुशीला कार्कीले? देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको षड्यन्त्रको चङ्गुलमा हुनुहुन्छ। उहाँको गृहमन्त्रीले पनि भोकली स्वीकार गर्नुभएको छ कि दुर्गा प्रसाईले जुन अडियो प्रसारण गरेका छन् त्यसमा भोकल चाहिँ मेरै हो, आवाज मेरै हो भनेर भन्नुभएको छ।
हो होइन, ओम प्रकाश अर्यालले त भनिसक्नुभयो हो, ओम प्रकाश अर्यालले त त्यहाँ बोलेको मेरै हो, तर प्रधानमन्त्रीको बारेमा उहाँले केही बोल्नु भएन।
अब फरेन्सिक जाँच गर्नै पर्दैन भोलि। अब उहाँ त्यो त स्वत भइगयो नि, उहाँले बोल्या भनेपछि त्यो अरूले कसैले बोलेन।
यसको अर्थ त्यो पनि स्वीकार गर्नुभएको
अर्को विरोधाभास के भने राष्ट्रिय झन्डा ओढेर विभिन्न ठाउँमा आगजनी गर्न जाने, हिंसा हत्या गर्ने आदि इत्यादि प्रवृत्ति मौलायो भन्नुभएको छ। उहाँ पनि त भिडमा आउँदा राष्ट्रिय झन्डा नै ओढेको देखियो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा होइन। अहिले त उहाँहरू बालेन शाहलाई पनि मिनिमाइज गरेर ओम प्रकाश अर्याल नै हाबी भएको अवस्था छ।
हो।
बालेनलाई पनि दरकिनार गरेको छ। कुन दिन यिनीहरूले सुदन गुरुङलाई पनि ठेगान लगाइदिन्छन्, प्रयोग गर्छन् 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 गर्छन्, चुसेको आँपको कोया जस्तो फोत्त फ्याँक्दिन बेर छैन। त्यसैले हर्क साम्पाङज्यूसँग सुशीला कार्कीको नैतिक हिम्मत र दम छ भने वार्ता गर्नु पर्यो, समझदारी बनाउनु पर्यो। अहिले पछुताइरह होलान्। त्यो बेलामा हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनको लागि 500 किलोमिटर गाडी ड्राइभ गरेर आउनु भएको थियो। बालुवाटारमा जानुभयो, जङ्गी अड्डाले पनि न्यानो स्वागत गरौँ। तर यही विभिन्न प्रपञ्चको कारण सुदन गुरुङवालाहरूको यो लाइपाते स्वभावको कारणले उहाँ गृहमन्त्रीको सौभाग्यबाट वञ्चित गरिनुभयो। आज तपाईँले देखिरहनु भएको छ कस्ता कस्ता केटाकेटी ऐरे गैरे भैरे नथुकैरे कुडा कर्कट झार पत्करहरू ओठ निचर्दा दुध आउनेहरू गभर्मेन्टको एक्सिसमा छन्। कोही मन्त्री पनि बने, हैसियतै नभए मान्छेहरू। त्यस कारणले गर्दाखेरि लगभग यो सरकार फेल भइसकेको छ, सिंहदरबारले हावा खाइसकेका छ, बालुवाटार उजाड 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 छ, जेनजीको मागहरू धाराशायी भएका छन्। जेनजी भन्ने नामै सुन्न नचाहने अवस्थामा उहाँहरू पुगिसक्नुभयो। उहाँहरूलाई के लागिरहेको छ भने हामी हाम्रै पौराखले, हाम्रै पराक्रमले, विदेशी आशीर्वादले मात्रै हामी सिंहदरबारमा पुगेका हौँ। यस्ता यी केटाकेटीहरूलाई हामीले बाल दिनु पर्दैन, महत्त्व दिनु पर्दैन, यिनीहरूलाई ढोका बन्द गर्नुपर्छ भन्ने लागेको छ उहाँलाई।
होइन, यस्तै लहर चलिराख्यो यता पूर्वतिर हर्क साम्पाङको यस्तै लहर चलिराख्यो भने फेरि सडकबाटै प्रधानमन्त्रीको रूपमा पूर्व हर्क साम्पाङ नआउला भन्न सकिँदैन कुनै छ।
त सुशीला कार्की जुन एङ्गलबाट बन्नुभयो त्यो एङ्गल संवैधानिक हो, संवैधानिक प्रक्रियाबाट बनाएको हो र मोबाइलको डिजिटल प्लेटफर्ममा अथवा जुम मिटिङमा 40-50 हजार मान्छे जम्मा भएर एक नम्बरमा बालेन शाहले प्रायोजित रूपमा आफ्नो नाम टिपाए, जबकि एक नम्बरमा टिपाउन् कि दुई नम्बरमा टिपाउन् मतलबै भएन। स्वतः सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने गरी विदेशी तयारी थियो, देशी विदेशी शक्ति केन्द्रहरूको त्यो तयारीमा बालेनले पनि टाँचा लगाए। अब हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाउँदा के बिग्रिन्थ्यो? याद गर्नुहोस्, बालेन शाहले त अङ्गुर अमिलोको नीति अप्नाए, प्रधानमन्त्री नपाएपछि ए मैले नपाएको प्रधानमन्त्री भनेर उनी टकटकिए, तर हर्क साम्पाङज्यूको नाम काटियो। हो, अहिलेसम्म यो सरकारले आफैले आफैलाई माफ गर्न नसकेको विषय त्यो। हर्क साम्पाङज्यूलाई त डबल लटरी लाग्यो, उहाँले जनमास उरालिरहनु भएको छ, ठाउँ ठाउँमा सभा गरिरहनु भएको छ, सङ्गठन विस्तार गरिरहनु भएको छ, उहाँको भव्य तयारी भएको छ।
हो, चुनावको भव्य तयारी भइरहेको
यो देशमा चुनाव जतिखेर गरे पनि स्वागत गर्ने मुडमा त हर्क साम्पाङजी देखिनुभयो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा इलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र खटिने उहाँले जो सङ्कल्प लिनुभएको छ, चाहे ताप्लेजुङ जानुहोस्, चाहे ओलङचुङ्गला जानुहोस्, चाहे ओखलढुङ्गा, चाहे तेह्रथुम, पाँचथर, सङ्खुवासभा, झापा, उदयपुर, जहाँ गए पनि, इलाम जहाँ गए पनि पूर्वबाट सुने
हो। पाँचथर फिदिम हो, सङ्खुवा सभा हो, झापा दमक, माटो माटो हर्क साम्पाङ भन्दैछन्।
माटो श्रम संस्कृति भनेर उहाँलाई एकदमै मान्छेले तारिफ गरिरहेछन् र उहाँको दिन दुगुना रात चौगुनाको दरले पार्टी फस्टाइरहेको छ र एकदमै शुभकामना पनि म दिन चाहन्छु। र जनकजी, तपाईँलाई सम्झना होला, जतिखेर नेपालका सोसियल मिडिया अथवा मिडियाहरूले हर्क साम्पाङज्यूको विषयमा चर्चा गर्न चाहँदैन थिए, त्यतिखेर पहिलो व्यक्ति तपाईँहरू हो जसले हर्क साम्पाङज्यूको विषयमा डिबेट गर्नुभयो।
हो, तपाईँले पनि हो, सुरुदेखि नै तपाईँले साथ दिइराख्नु भएको छ हर्क साम्पाङको।
हो, सुरुमा डे वानदेखि नै हर्क साम्पाङज्यूको पक्षमा अनवरत बोलेर अहिले हजारौँ हजार युट्युबमा मात्रै मेरो भिडियोहरू छ।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँलाई म सबै साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, हर्क साम्पाङज्यू भनेको भूमिपुत्र हो, धरतीपुत्र हो। उहाँलाई एकदमै बधाई छ, शुभकामना छ।
होइन, अब तपाईँले यसरी साथ दिइराख्नु भएको छ हर्क साम्पाङलाई, तपाईँले हर्क साम्पाङको जनमत विस्तार गर्नको लागि पनि तपाईँले कुनै न कुनै हिसाबले साथ दिनुभएको, त्यही हिसाबले हर्क साम्पाङबाट लौ पुण्यजी तपाईँलाई पनि यो क्षेत्रबाट लड्नु छ मेरो पार्टीबाट भनेर टिकट दियो भने तपाईँ राजी हुने कि नहुने पनि सर?
त्यो त अब उहाँले मित्रताको हिसाबले अथवा मेरो योगदानको हिसाबले त्यो सम्भावना रह्यो।
हो
अब त्यो त्यतिखेर विचार गरौँला, होइन?
हो हो,
अब उहाँले मलाई जहाँसम्म लाग्छ म चुनाव उठ्ने भएपछि उहाँले मलाई साथ दिनुहुन्छ।
जनशक्ति पार्टीले साथ दिन्छ तपाईँलाई, त्यसमा ढुक्क हुनुहुन्छ, जुन चाहिँ पार्टीबाट उसले उठे पनि अथवा स्वतन्त्र उठे पनि।
एकदम एकदम। म जहाँ जुनसुकै अवस्थामा खडा भए पनि हर्क साम्पाङज्यूको सिम्पथी साथ मलाई हुन्छ भन्ने कुरोमा म कमसेकम विश्वस्त छु।
हो
अब अहिले तपाईँले देखिरहनु भएको छ रवि लामिछाने र बालेन शाहको बिचमा प्याचअप हुन खोजेको भन्ने कुरा पनि आएको थियो, तर बालेन शाह अहिले मेयरबाट राजीनामा दिएर चुनावमा हाम फाल्ने मनस्थितिमा हुनुहुन्न भन्ने बित्तिकै यो चुनाव त उहाँ मिस गर्दै हुनुहुन्छ।
हो हो हो
अब यहाँनिर के देखिन्छ भने रवि लामिछाने भनेको बालेन शाहको पनि सङ्कटमोचक हुन सक्छ, दुवै मिलेर जानु नि हितकर हुन्छ उनीहरूको लागि चाहिँ है।
हो हो।
अब हर्क साम्पाङ र बालेन शाह मिल्ने त तत्काल सम्भावना टर्यो।
कुलमानको मिल्ने कुरा पनि टरेछ होइन?
अब कुलमान घिसिङको त यस्तो हो, उहाँको एकदमै आफूलाई केन्द्रमा राखेर सोच्ने आदत छ। हो, स्वतन्त्र नयाँ उदायका शक्तिहरूले म नै ठुलो हुँ। अब एलिजा गौतममा पनि के लाग्दो हो भने नयाँ उदायको शक्तिमा त सबभन्दा विश्वास मलाई नै छ भन्ने उहाँलाई पनि लाग्दो हो। त्यसैले गर्दा अब यो हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ क्या, इम्पेरियर न्यू क्लोथ, बादशाह नाङ्गै छ, एउटा बादशाह रहेछ, त्यो सन्की रहेछ।
हो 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 हो
अनि एक दिन भारदारहरूले उसको सनकको परीक्षा गरेर उकासेछन्, ओहो महाराज तपाईँलाई त कति राम्रो देखिन्छ, तपाईँ त चरिनाङ्गो हुँदा पनि राम्रो देखिनुहुन्छ भन्दा त्यो सन्की बादशाहलाई यो कुरा जचेछ, ओहो मेरो भारदार क्या मजाको सत्य कुरो बोल्छ भनेर उसलाई 10-8 किलो असर्फी दिएछन्, हिरा मणि माणिक्य अब सबै किसिमको चिजबिजहरू उपहार दिए।
हो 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 हो
अनि त्यसपछि एक दिन बादशाहलाई नाङ्गै हिँड्न मन लागेछ। अनि नाङ्गै हिँड्दा पनि अरूले देख्दा चाहिँ तपाईँ रेशमी कपडामा सजिएकै देखिन्छ, तपाईँको नग्नता पनि छोपिन्छ भनेर त्यही भारदारले भनेछ। अनि उनी घोडामा नाङ्गै हिँड्दाखेरि सहर हाँस्यो, बिल्ला गर्यो। अब बोल्न त कोही सक्दैन थियो, ड्याङ ड्याङ गोली ठोकिहाल्थे, तरबारले दुई टुक्रा पारिहाल्थे। अनि एउटा बालक बाबुले सत्य बोलेछ, ल हेर हेर राजा भएर पनि यो मान्छे नाङ्गै हिँडेछ भनेपछि हो। यही कथा चाहिँ हान्स एन्डरसन क्रिस्चियनले मजासँग भनेका छन्। र यसको अर्थ के हो भने कुलमानजीलाई पनि तपाईँको अवस्था फिल्डमा अलिक कमजोर हुनसक्छ, परिस्थितिको आकलन गर्नुपर्छ। तपाईँलाई रासोपाले जुन उपसभापति पद दिएको छ त्यसलाई स्वीकारेर जाउँ भन्ने नि मान्छे भएनन्।
हो।
ओहो तपाईँ नै महानायक, तपाईँ नै ठुलो, यो सबभन्दा राम्रो पपुलारिटी तपाईँकै छ भनेर उहाँलाई पुलपुलाएको हुनाले, फुर्क्याएको हुनाले अब उहाँ टेक्नोक्राट, नेपाल विद्युत प्राधिकरणको एमडी हाँके जस्तो त हुँदैन पार्टी हाँक्न। त्यस कारणले गर्दा कुलमानजीको गलत गणितले गर्दा त्यो पार्टी फसिरहेछ, त्यो सम्भावना टर्यो। अब विवेकशील साझासँग रासोपाको अहिले एकता भइरहेको छ, उनीहरूलाई शुभकामना छ। यद्यपि विवेकशील साझा भने एउटा अस्थिपञ्जर भएको घिटिघिटी चलिरहेको पार्टी हो, यो नयाँ शक्ति नहोस् भनेर उहाँहरूको शुभेच्छा रहेछ। त्यसकारण समीक्षा बास्कोटा र मिलन पाण्डे, रन्जु दर्शनाहरूको त्यहाँ व्यवस्थापन होला र रवि लामिछानेलाई पनि अलिकति त्राण मिल्ला, तारणहारको रूपमा यो रासोपा आओस् भन्ने पनि उनीहरूको चाहना होला।
हस्, महत्त्वपूर्ण समय र संवाद, धन्यवाद पुण्य सर।
Thank you so much.